नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। विद्यार्थीहरू, आजको कक्षामा हामीले के छलफल गर्छौँ होला? अनुमान गरिसक्नुभयो? हो, पक्कै पनि आज हामीले कक्षा 8 सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाइ 6 मा हाम्रा आर्थिक क्रियाकलापहरू रहेको छ। यहाँहरूले पाठ्यपुस्तक पनि पल्टाइसक्नुभयो। त्यो एकाइ 6 हाम्रा आर्थिक क्रियाकलाप अन्तर्गत पाठ 5 मा रहेको वैदेशिक रोजगारी भन्ने पाठमा आज हामी छलफल गर्नेछौँ है त। सबैजनाले आफूलाई आवश्यक पर्ने पाठ्यपुस्तक, कापी, कलम साथमै लिएर अबको केही समय सँगसँगै छलफल गरौँ है त। ल, सबैजना तयार भइसक्नुभयो होइन त? पक्कै पनि आज हामी यो एकाइ 6 हाम्रा आर्थिक क्रियाकलाप अन्तर्गत यहाँहरूले यसभन्दा अगाडिका पाठहरूमा आर्थिक क्रियाकलाप सम्बन्धी विभिन्न गतिविधिहरूमा छलफल गरिसक्नु भएको छ। यस पाठमा यहाँहरूले मौद्रिक कारोबार, व्यापार, पर्यटन लगायत विभिन्न शीर्षकमा यहाँहरूले ज्ञान प्राप्त गरिसक्नु भएको छ। आज हामी वैदेशिक रोजगारी यहाँहरूले अत्यन्त सुनेको विषय पनि हो वैदेशिक रोजगारी। अब आज हामी यस अन्तर्गत रहेर के के कुराहरू छलफल गर्छौँ त, एकछिन त्यतातर्फ ध्यान आकर्षण गराउँछु है त। ल, सबैजना तयार भइसक्नु भएको छ। आज हामीले विशेष गरी यो वैदेशिक रोजगारी यो के हो त वास्तवमा? वैदेशिक रोजगारी हामीले सुनिरहेकै विषय हो। अर्को यस अन्तर्गत यो वैदेशिक रोजगारी अथवा मुलुक बाहिरको रोजगारीमा जाँदाखेरि के कस्ता अप्ठ्याराहरू, के कस्ता चुनौतीहरू झेल्नु पर्दो रहेछ, त्यसको बारेमा पनि हामी आज छलफल गर्नेछौँ। त्यसै गरी अर्को कुरा, यसका सबल पक्ष, यसबाट यो वैदेशिक रोजगारले दिएका हामीलाई फाइदा, महत्त्व के छन् त, यस विषयमा पनि हामी छलफल गर्दैछौँ। र यो वैदेशिक रोजगार लगायत समग्र रोजगारीलाई हामीले एउटा सम्मानजनक रोजगार बनाउनको लागि के गर्न सक्छौँ त, त्यसबारेमा पनि छलफल गर्छौँ है त। ल, अब हामी रोजगारी अर्थात् काम होइन त, रोजगारी गर्नु अथवा काम गर्नु, हामी काम गर्छौँ के को लागि? हाम्रो जीवन निर्वाहको लागि। हाम्रो जीवन निर्वाहको लागि हामीलाई आवश्यक पर्ने विभिन्न, हामीलाई पैसा चाहिन्छ अर्थात् मुद्राको आवश्यकता पर्छ हामीलाई हाम्रो दैनिकी चलाउनको लागि। त्यसका लागि हामी काममा सहभागी हुन्छौँ, त्यसबाट हामीलाई ज्याला तलब प्राप्ति हुन्छ हो पक्कै पनि। ल, केही तस्बिरहरू हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यो देखाइएको तस्बिरमा यहाँहरूले देखिसक्नुभयो, पक्कै पनि यहाँ काम भइरहेको छ, श्रम भइरहेको छ, विभिन्न श्रमिकहरू काममा सहभागी हुनुभएको छ होइन त। त्यसै गरी अर्को तस्बिर पनि हेर्नुहोस् त, यहाँ पनि पक्कै पनि काम भइरहेको छ भन्ने अनुमान गर्नुभयो यहाँ, किनभने यहाँहरूले काम गरिरहेको विभिन्न ठाउँमा पुग्नु भएको छ, हिँड्दै गर्दा बाटोघाटोमा पनि देख्नु भएको छ होइन। त्यसै गरी अर्को पनि हामीसँग तस्बिर छ, हेर्नुहोस् त, यो तिनवटै तस्बिरमा काम भइरहेको यहाँहरूलाई जानकारी भइसक्यो होइन त। यी तिनवटै तस्बिरमा काम भइरहेको छ। यहाँ कामदारहरू, जसलाई हामी श्रमिक पनि भन्छौँ, उहाँहरूले आफ्नो श्रम काममा प्रयोग गरिरहनु भएको छ।
त्यो के को लागि त भन्दा आय आर्जनको लागि, होइन त? अर्थात् काम गरिसकेपछि, काममा सहभागी भइसकेपछि त्यसबाट तलब ज्याला प्राप्ति हुन्छ अनि त्यसबाट के हुन्छ? हाम्रो जीवन निर्वाह चलिरहेको हुन्छ, होइन त? यसरी काम वा रोजगारी, यो सबै काम वा रोजगारी, यहाँहरूको परिवारबाट पनि विभिन्न सदस्यहरू काममा सहभागी हुनुहुन्छ होला अथवा रोजगारीमा सहभागी हुनुहुन्छ होला, होइन? काममा जानुहुन्छ होला। कुनै सदस्यले दिनौँ ज्याला प्राप्त गरेर ल्याउनुहुन्छ होला, कुनै सदस्यले महिनावारी तलब प्राप्ति गरेर ल्याउनुहुन्छ होला, होइन? त्यसले के गर्छ? हाम्रो जीवन, परिवारको जीवन धान्नलाई सजिलो बनाइरहेको छ। अब यो रोजगारी अथवा काम के रहेछ त? एकैछिन सोच्नुहोस् त, सोचिसक्नु पक्कै पनि हो। हामी काममा सहभागी भइसकेपछि हामीलाई के हुँदो रहेछ? यो काममा सहभागिता भइसकेपछि हामीलाई आय आर्जन हुँदो रहेछ, हो। हेर्नुहोस् त, दामका लागि काममा सहभागी भएको स्थितिलाई हामी के भन्दा रहेछौँ? रोजगारी भन्दा। हामी काममा गइसकेपछि हामीलाई के आउँछ? त्यो हाम्रो शारीरिक र मानसिक श्रमलाई लगाइसकेपछि, काममा प्रयोग गरिसकेपछि त्यसको सट्टामा हामीले के प्राप्त गर्छौँ? हो, त्यो क्षतिपूर्ति बापतको हामी रकम प्राप्त गर्छौँ, त्यो ज्यालाको रूपमा, तलबको रूपमा। अनि यसले हामीलाई जीवन निर्वाह गर्न सहज बनाइरहेको। ल हेर्नुहोस् त, आय आर्जन गर्ने उद्देश्यले काममा सहभागी हुनुलाई रोजगारी भनिन्छ। यहाँहरूले थाहा पाइसक्नुभयो। तस्बिरले पनि यही कुरा बोलिरहेको छ कि हामी काममा आय आर्जन गर्ने अथवा तलब ज्याला आउने किसिमले हामी कुनै काममा सहभागी छौँ भने त्यो रोजगारी हो। यसले बेरोजगार बस्नु नपरेको स्थितिलाई पनि जनाउँछ। बेरोजगारीको उल्टो अथवा विपरीत के हो? रोजगारी हो। कामविहीन भएर बस्नु परेको अवस्थालाई हामी बेरोजगारी भन्छौँ। यो काम पाएको स्थिति हो, त्यो पनि आय आर्जन सहितको काममा सहभागिता हो। प्रश्न हुनुभयो? पुनः एकपटक हेर्नुहोस् त, आय आर्जन गर्ने उद्देश्यले अथवा आम्दानी गर्ने उद्देश्यले, तलब ज्याला प्राप्त गर्ने उद्देश्यले हामी कुनै काममा सहभागी हुन्छौँ भने त्यसलाई रोजगारी अथवा काममा संलग्नता भनिँदो रहेछ। पक्कै पनि अब यो रोजगारी कस्तो कस्तो हुन्छ होला त? यहाँहरूको मनमा एकदमै जिज्ञासा उत्पन्न भइसक्यो। अब यो रोजगारी त अघि हामीले आजको हाम्रो छलफलको विषयवस्तु वैदेशिक रोजगारी भनिरहेछौँ। रोजगारी धेरै प्रकारको हुनसक्छ, तर हामीले देशगत रूपमा छुट्याएर छलफल गर्छौँ आज, है त। देशगत रूपमा छुट्याउँदा हामीले कसरी छुट्याउँछौँ एकपटक हेर्नुहोस् त। रोजगारीलाई देशगत रूपमा छुट्याउँदा आफ्नै मुलुकभित्र काम गर्ने, जसलाई हामी के भन्छौँ? स्वदेशी रोजगारी अर्थात् आन्तरिक रोजगारी पनि भन्छौँ। यदि व्यक्तिहरू, मानिसहरू आफ्नै मुलुकभित्र विभिन्न काममा सहभागी हुनुभएको छ भने त्यसलाई हामी स्वदेशी अथवा आन्तरिक रोजगारी भन्छौँ, हो। यो देशगत रूपमा हामीले छुट्यायौँ। अब हाम्रो आजको छलफलको विषयवस्तु, मुख्य विषयवस्तु ल हेर्नुहोस् त, बाह्य अथवा वैदेशिक रोजगारी। यसरी मानिसहरू काम गर्ने सिलसिलामा, काम गर्नको लागि, आय आर्जनको लागि मुलुक छोडेर अन्य मुलुकमा काममा सहभागी हुनुलाई बाह्य रोजगारी अथवा वैदेशिक रोजगारी। भाइ बहिनीहरू, आफ्नो मुलुकभन्दा श्रमिकहरू आफ्नो मुलुक छोडेर अन्यत्र मुलुकमा कामको लागि आय आर्जन गर्नको लागि जानुहुन्छ भने त्यो के हो? हो, त्यो वैदेशिक रोजगारी अथवा बाह्य रोजगारी, देशभन्दा, देशको सीमाभन्दा बाहिर गएर गर्ने रोजगारी। स्पष्ट हुनुभयो? हो, हामीले रोजगारीलाई अहिले यहाँ वर्गीकरण कसरी गर्यौँ? हो, देशगत आधारमा। यदि व्यक्तिहरू आफ्नै देशमा काममा सहभागी भएका छन्, रोजगारीमा सहभागी भएका छन् भने त्यसलाई स्वदेशी अथवा आन्तरिक रोजगारी भनिन्छ भने यदि मानिसहरू, व्यक्तिहरू आफ्नो मुलुक छोडेर अन्य मुलुकमा गएर काममा सहभागी भएका छन् वा आफ्नो मुलुक छोडेर अन्यत्र विभिन्न आय आर्जन गर्ने उद्देश्यले देश छोडेर अन्यत्र गएको स्थितिलाई हामी के भन्छौँ? वैदेशिक रोजगारी वा बाह्य रोजगारी भन्छौँ। हो, आज हामी यही वैदेशिक रोजगारीको विविध पक्षमा हामी छलफल गर्छौँ, बृहत रूपमा छलफल गर्छौँ है त। वैदेशिक रोजगारी वास्तवमै आफ्नो मुलुक छोडेर अन्यत्र जानु, कामको लागि, कामको खोजीमा, रोजगारीको लागि, आय आर्जनको लागि अन्यत्र जानु वैदेशिक रोजगारी हो, हैन त? ल, यसरी मानिसहरू आफ्नो मुलुक छोडेर अन्यत्र काममा जानुपर्ने स्थिति वैदेशिक रोजगारी। हाम्रो मुलुकबाट पनि धेरै मानिसहरू वैदेशिक रोजगारीमा, होइन त? यहाँहरूको आफन्त अथवा घर परिवारकै सदस्यहरू पनि वैदेशिक रोजगारीमा हुन सक्नुहुन्छ नि, हो, पक्कै पनि त्यो आय आर्जन गर्न आफ्नो मुलुक छोडेर अन्यत्र जानुभयो, जसले गर्दा हाम्रो घर परिवार, हाम्रो मुलुक सञ्चालनको एउटा आधार पनि बनेको छ, होइन त? पक्कै पनि। अब यो वैदेशिक रोजगारीमा हाम्रो मुलुकबाट धेरैजना जानुभएको होइन, धेरै मानिसहरू वैदेशिक रोजगारीमा पुग्नु भएको छ। यो जाने क्रम दिनदिनै छ, चलिरहेको छ, होइन? वैदेशिक रूपमा रोजगारीमा जाने अनि त्यहाँ तोकिएको समयसम्म काम गर्ने अनि स्वदेश फर्कने, त्यो क्रम जारी नै छ। कतिपय मानिसहरू केही समय छुट्टीमा आउने, घर परिवारसँग बस्ने, फेरि पुनः फर्केर सोही ठाउँमा रोजगारीको लागि जाने, त्यस्तो पनि छ नि, होइन त? हो, यहाँहरूले घर परिवार, छरछिमेक, आफन्त, नातागोतामा पनि त्यस्तो देख्नु भएको कि छैन? देख्नु भएको छ पक्कै पनि। यसरी कामको खोजीमा मानिसहरू विभिन्न मुलुकमा जानुहुन्छ। अब यो के किन जानुहुन्छ त? पक्कै पनि कामको खोजीमा जानुहुन्छ भन्नु हो। यहाँ विभिन्न कारणहरू छन्। अब एकैछिन त्यसको बारेमा छलफल गर्छौँ है त। मुख्य कारणहरू के रहेछन् त वैदेशिक रोजगारीमा जाने? ल हेर्नुहोस् त, योग्यता अनुसारको काम र पारिश्रमिक नपाउनु। पहिलो कुरा त काम नै पाउन गाह्रो, होइन? काम नै पाउन गाह्रो छ अनि त्यो काम गरियो समयमा पारिश्रमिक नपाउने अप्ठ्यारो स्थिति आउन सक्छ र आफूले जाने अनुसारको काम नपाउने स्थिति पनि आउन सक्छ। त्यसकारणले आफूसँग भएको सिप, योग्यता अनुसारको काम आफूले चाहेको अथवा खोजेको बखत नपाउने स्थिति हुन सक्छ। त्यो कारणले मानिसहरूले के गर्नु पर्यो? वैकल्पिक रूपमा वैदेशिक रोजगारी छनौट गर्नुपर्ने स्थिति आउन सक्छ, होइन त? एउटा कारण यो हुन सक्छ। त्यसै गरी मुलुकमा व्यापार व्यवसाय गर्ने उपयुक्त वातावरण तयार नहुनु अर्को कारण हुन सक्छ।
कतिपयले व्यापार गरौँ अथवा म विदेश जाँदिनँ भन्दा पनि व्यापार कहाँ गर्ने, कस्तो स्थितिमा गर्ने, कुन खालको व्यापार गर्ने, त्यो खालको उपयुक्त आफूसँग पर्याप्त लगानी पनि नहुने स्थिति हुनसक्छ, अथवा त्यो उत्पादनलाई कहाँ लगेर बजारीकरण गर्ने, कस्ता ग्राहकहरूलाई बेच्ने सामान, कहाँ व्यवसाय गर्ने, यी कुराले मानिसहरूलाई अन्यलता सिर्जना गर्न सक्छ। त्यसले गर्दा पनि मानिसहरूले सजिलो विदेश जाउँ, उहीँ गएर आय आर्जन गरौँ भन्ने त्यो सोच बनेको हुनसक्छ, होइन त? पक्कै पनि। त्यसै गरी उद्योग धन्दाको पर्याप्त विकास हुन नसक्नु, हामीसँग श्रम शक्ति अथवा काम गर्छु, म काम गर्न तयार छु भन्ने श्रम शक्तिको उपलब्धता धेरै हुन्छ, तर त्यो अनुसारको हाम्रो उद्योग क्षेत्र, औद्योगिक क्षेत्र र अन्य सेवा क्षेत्रहरूको पर्याप्त विकास नहुँदा काम नपाइन सक्छ। त्यसले गर्दा मानिसहरू बाध्यकारी रूपमा पनि कतिपय हाम्रो वैदेशिक रोजगारीमा जानुपर्ने स्थिति देखिन्छ। त्यसै गरी राजनैतिक अस्थिरता कायमै रहनु, मुलुकको सबैभन्दा मुलुक सञ्चालनको प्रमुख आधार भनेको हाम्रो के हो? राजनीति हो। यो अलिकति सरकार सञ्चालन गर्ने आधार पनि हो। यदि सरकार राम्रो ढङ्गले चल्न सकेन, राजनीतिक परिवर्तन भइराख्यो भने हामी आम मानिसका समस्याहरू समाधान हुन गाह्रो हुन्छ। त्यस कारणले मानिसहरूले के खोज्न सक्छ? विकल्प खोज्न सक्छ। स्थिर सरकार भयो भने हाम्रा विकास पनि तीव्र हुन्छन्, अवसर पनि बढेर जान्छन्। तर यदि त्यस्तो अवस्था भएन भने मानिसहरू के गर्छन्? विकल्प खोज्न थाल्छन्। त्यस कारणले त्यो पनि एउटा कारण बन्न सक्छ। अनि विशेष गरी यो वैदेशिक रोजगारीमा युवा जमातको एकदमै बाहुल्यता छ। अनि यो युवा लक्षित कार्यक्रमहरू विशेष गरी हामी स्वदेशमै युवाहरूलाई विभिन्न सिपमूलक तालिमहरू दिने, अवसरहरू दिने, लगानीको वातावरण तयार गरिदिने त्यो अवस्था बन्यो भने पक्कै पनि यो स्वदेशी रोजगारीको अवस्था सिर्जना हुन सक्थ्यो होला। त्यो कार्यक्रमहरू अपेक्षित रूपमा हुन नसकेको कारणले पनि युवाहरू प्राय विदेशिनु एउटा कारण बन्न सक्छ भाइ। अब यसरी जाँदा हामीले वैदेशिक रोजगारीमा जाने कारणहरू, केही प्रतिनिधिमूलक कारणहरू खोज्यौँ, तर यहाँ गइसकेपछि वैदेशिक रोजगारीमा सहभागी हुँदा यसका आफ्नै सबल दुर्बल पक्षहरू छन्, त्यसको बारे पनि अलिकति खोजनीति गरौँ है त। ल, अब वैदेशिक रोजगारीका सबल र दुर्बल पक्ष। सबल पक्ष भन्दा बित्तिकै राम्रा पक्ष, बलिया पक्ष भन्छौँ हामी। दुर्बल पक्ष, अलिकति कमजोरी पक्ष के हुन सक्छ, समस्याग्रस्त पक्ष के हुन सक्छ भनेर हामी त्यो खोज्छौँ। ल, अब राम्रा पक्ष के रहेछन् त भाइ बहिनीहरू? विप्रेषण मार्फत विदेशी मुद्रा प्राप्ति हुँदो रहेछ। विप्रेषण जसलाई अङ्ग्रेजीमा रेमिटेन्स भनिन्छ, यो शब्द यहाँहरूलाई अलि जटिल हुन सक्छ। विप्रेषण जो वैदेशिक रोजगारीमा सहभागी भएर आय आर्जन गरेर हाम्रो मुलुकमा पठाउनुहुन्छ त्यो रकमलाई नै हामी के भन्छौँ? विप्रेषण हो, अङ्ग्रेजीमा रेमिटेन्स भनिन्छ। हाम्रा विभिन्न श्रमिकहरूले वैदेशिक रोजगारीमा प्राप्त गरेको आय आर्जनलाई हामी के भन्छौँ? विप्रेषण। यो मुलुक सञ्चालन गर्नको लागि बलियो आधार बन्छ। यो रेमिटेन्स अर्थात् विप्रेषणबाट प्राप्त आम्दानीले मुलुक चल्ने अथवा मुलुकको बाह्य मुद्रा प्राप्त भएर मुलुक चलाउने, विदेशी मुद्रा प्राप्ति हुने एउटा बलियो आधार बन्दो रहेछ। यसले मुलुकसँगै हरेक परिवारको जीवनस्तर पनि सुधार्न मद्दत गर्दो रहेछ। अनि सिप र प्रविधिको प्राप्ति, कतिपय हाम्रा श्रमिकहरू विदेशमा सिकेको विभिन्न सिपहरू पनि आर्जन गर्नु, त्यहाँ गएर आफू काम संलग्न भएको काम सिकेर आउने, त्यसलाई स्वदेशमै आएर प्रयोग गरेको स्थिति पनि देख्छौँ। त्यो हाम्रो लागि एकदम राम्रो सुन्दर पक्ष हो। त्यसै गरी आर्थिक स्थिति सुधार र गरिबी निवारण, मुलुकमा रहेको रोजगारी सिर्जनाले, यो वैदेशिक रोजगारी सिर्जनाले हामी कहाँ रहेको गरिबी निवारण गर्नलाई यसले महत्त्वपूर्ण योगदान गर्यो र गुणस्तरीय जीवनमा मद्दत मिलेको छ। त्यहाँबाट प्राप्त रेमिटेन्सले घरमा शिक्षा स्वास्थ्यमा सुधार गर्नेदेखि लिएर पारिवारिक जीवनस्तर गुणस्तरीय बनाउन समेत यो वैदेशिक रोजगारीबाट प्राप्त आय आर्जनले महत्त्वपूर्ण योगदान गरेको छ। तर यति हुँदाहुँदै पनि अलिकति हाम्रा समस्याग्रस्त पक्षहरू हेर्नुहोस् त, हाम्रा युवाहरू पलायन हुनु, हेर्नुहोस् त, झन्डै दिनको 2000 को हाराहारीमा वैदेशिक रोजगारमा जानु, यो हाम्रो लागि अलिकति कमजोर पक्ष, खतराजन्य पक्ष पनि भयो। सबै युवाहरू यसरी वैदेशिक रोजगारीमा जाँदा भोलि मुलुकको लागि समस्या बन्न सक्छ। पारिवारिक विखण्डन, हैन, परिवारबाट छुट्टिएर जानु पर्यो। छुट्टिएर जाँदाखेरि भोलि परिवारमा नेतृत्व गर्ने, परिवार सम्हाल्ने कुराहरूमा अप्ठ्यारो हुन सक्छ, हैन त? अनि पक्षीमा संस्कृतिको विकास भनेको छ, जस्तै मानिसहरू विदेशमा सिकेको नक्कल गर्ने विदेशी स्टाइलहरूलाई हाम्रो यहाँ मौलिक परिवेशमा आएर प्रयोग गरिँदा हाम्रा कतिपय चिजहरू हराएर जान सक्ने सम्भावना हो। हेर्नुहोस् त, त्यो संस्कृति त्यहाँको, जस्तै हामी कहाँ हाम्रा जस्तै खानपानदेखि लवाइ खवाइदेखि सम्पूर्ण पक्षहरू हाम्रा जुन पहिलेदेखि चलिआएका चलनहरूमा यो मानिसहरूले विदेशमा सिकेको चलनले हस्तक्षेप गर्छ कि भन्ने डर हो, हैन? त्यसले हाम्रो उपभोग शैलीको परिवर्तन गराएको छ। मानिसहरूले एकदम विलासी वस्तु, हेर्नुहोस् त, महँगा महँगा वस्तुहरू प्रयोग गर्ने, हैन? वैदेशिक रोजगारीबाट आउँदाखेरि महँगा महँगा विद्युतीय सामग्रीहरू ल्याउने, त्यसलाई प्रयोग गर्ने, अनि त्यसले गर्दाखेरि हाम्रो खर्च पनि अलिकति विलासी, जसलाई महँगा वस्तुहरू पनि भन्छौँ हामी, महँगा वस्तुहरूको प्रयोगतिर बढी ध्यान गयो कि भन्ने पनि छ। अनि नयाँ नयाँ सरुवा रोगहरू पनि भित्रन, हैन? यो वास्तवमा मानिसबाट सर्न सक्ने रोगहरू, कतिपय नयाँ नयाँ रोगहरू विदेशमा उत्पत्ति भएका छन् भने त्यो मानिस मार्फत नै सरेर हाम्रो देशसम्म पनि आइपुग्न सक्ने सम्भावना रहन्छ, हैन? त्यसले गर्दा हामीसँग केही अप्ठ्यारा पनि छ र यसले पक्कै पनि हामीलाई त साथ दिएकै छ, फाइदा त पुर्याएकै छ। भाइ बहिनीहरू हेर्नुहोस् त, हामी अत्यन्त बेरोजगारी, हाम्रो श्रम बजारमा वर्षेनी 5 लाख श्रमिकहरू कामको लागि आउँछन्, तर काम नहुँदाखेरि यो रोजगारी सिर्जनाको बलियो माध्यम बनेको छ। त्यहाँबाट आउने रेमिटेन्स विप्रेषणले हाम्रो पुँजी सङ्कलन हुने, मुलुक चलाउने, मुलुकमा भएको गरिबीलाई न्यूनीकरण गर्ने, हेर्नुहोस् त, आय आर्जनको एउटा बलियो आधार बन्ने, हैन? यसले अर्को महत्त्वपूर्ण पक्ष अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नलाई बलियो बन्यो। हामीले एउटा मुलुकले अर्को मुलुकलाई साथी बनाउनको लागि पनि यो एउटा रोजगारीको माध्यमबाट श्रम सम्बन्ध कायम गर्न पनि मद्दत मिलेको छ। यसले गर्दाखेरि हामी अघि भने जस्तै त्यहाँ सिकेर आएको सिप, पुँजी, प्रविधिलाई स्वदेशमा लगाउन सकियो भने त्यसले के गर्छ? लगानी विस्तार गर्ने, फेरि पुनः स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने स्थिति पनि बन्न सक्छ। राष्ट्रिय बचत वृद्धि हुन सक्छ। यसले हाम्रो मुलुकलाई चाहिने विदेशी मुद्राको सञ्चित बढाउँछ अनि भविष्यको आर्थिक सुरक्षा त्यो विदेशमा कमाएको जुन आय स्रोतलाई बचाएर राख्न सक्यौँ भने हामीले भोलिका दिन अथवा भोलि रोजगारीमा जान नसक्दाको परिवेशमा पनि त्यो पैसोलाई प्रयोग गरेर हामी आफ्नो जीवन चलाउन सक्छौँ, होइन? पक्कै पनि। हेर्नुहोस् त भाइ बहिनीहरू, हामी यतिन्जेल अत्यन्तै रमाइलो कुराकानी गऱ्यौँ। वैदेशिक रोजगारी, यसका राम्रा र कमजोर पक्षहरू, यसको आवश्यकता पनि औँलायो, होइन त? निकै रमाइलो हुँदाहुँदै यहाँहरूलाई अहिलेसम्म के के कुरा जानकारी भयो त? अलिकति पुनरावृत्ति गरौँ है त। रोजगारी के हो यहाँहरूले थाहा भइसक्नु भएछ। यहाँहरूले भने जस्तै दामका लागि काममा सहभागी भने काम, हामी आय आर्जन गर्नको लागि काममा सहभागिता हुने स्थिति बन्छ, त्यसलाई हामी रोजगारी भन्यौँ। अनि स्वदेशी रोजगारी, आफ्नै देशभित्र काम गर्नलाई स्वदेशी रोजगारी भन्यौँ, होइन? त्यसै गरी वैदेशिक रोजगारी पनि कुरा गऱ्यौँ। यहाँहरूलाई थाहा भइसक्यो, हाम्रो आजको छलफलको प्रमुख विषयवस्तु यही नै हो, होइन? आफ्नो मुलुकभन्दा बाहिर काममा सहभागी भएको स्थितिलाई हामी वैदेशिक रोजगारी भन्छौँ। अनि वैदेशिक रोजगारीले सबैभन्दा महत्त्वपूर्ण के दियो त हामीलाई? हेर्नुहोस् त, दिन त धेरै कुरा दियो, तर पनि हामी कुनै एउटा राम्रो पक्ष के रहेछ त भन्दा हामी विप्रेषण अथवा हामी के भनेका छौँ अङ्ग्रेजीमा हो, रेमिटेन्स मार्फत हामी विदेशी मुद्रा प्राप्त गर्न सक्छौँ, जो मुलुक सञ्चालन, परिवार सञ्चालनको बलियो आधार बन्न सक्छ। अनि यसमा अलिकति कमजोरी पक्ष पनि रहेछ। अलिकति ख्याल नगर्दा हाम्रा युवाहरू बढी नै वैदेशिक रोजगारीमा जाँदा भोलि अलिकति हाम्रा प्रतिभा पलायन भन्छौँ, ब्रेन ड्रेन भन्छौँ, होइन? यहाँको युवा जनशक्ति सबै जाँदाखेरि भोलि युवा जनशक्ति अभाव हुन सक्ने स्थिति आउन सक्छ। यति कुरा गऱ्यौँ भाइ बहिनी अहिलेसम्मको छलफलमा हामीले। अब हामी अलिकति वास्तवमा हामी वैदेशिक रोजगारीमा हाम्रो मुलुकबाट पनि धेरै मानिसहरू वैदेशिक रोजगारीमा सहभागी हुनुभएको होइन त? सरकारको अलिकति तथ्याङ्क हेर्दाखेरि हामीले यो तथ्याङ्क परिवर्तन भइरहन्छ। यो आर्थिक सर्वेक्षण सरकारले प्रकाशन गर्ने आर्थिक सर्वेक्षण प्रतिवेदन 2022-23 सन् 2022-23 को तथ्याङ्कले के देखायो भने भाइ बहिनीहरू, हाम्रो मुलुकले हालसम्म 111 देशसँग यो संस्थागत रूपमा वैदेशिक रोजगारीमा जान सकिन्छ भनेर खुल्ला गरेको छ, जान पाउने अनुमतिको लागि खुल्ला गरेको छ। र अहिले हाम्रो पछिल्लो झन्डै भनेका छौँ, अहिले यो तथ्याङ्कले 56 लाखको हाराहारीमा वैदेशिक रोजगारीमा नेपालीहरू रहेको भन्ने जानकारी दियो। यो भनेको सरकारको तथ्याङ्क आधिकारिक स्रोतबाट जानुभयो। अन्यत्र सरकारको सम्पर्क अथवा श्रम सहमति बिना जाने, अन्यत्र बाटो प्रयोग गरेर जाने अन्य पनि यो सङ्ख्या परिवर्तन पनि हुनसक्छ। यो सरकारको श्रम विभागको यो रेकर्ड अनुसार यति देखिएको छ। र प्रमुख देशहरू हाम्रो Malaysia, Qatar, Saudi Arab, UAE जस्ता मुलुकहरूमा अधिकांश नेपालीहरू पुग्नु भएको छ। र अहिले दक्षिण कोरियाले EPS प्रणाली मार्फत श्रम सम्झौता गरेर विभिन्न नेपालीहरूलाई वर्षेनी काममा लैजाने गरेको यहाँहरूलाई थाहा छ, होइन? र यसले गर्दा हाम्रो यो अघि भने जस्तै हामी छलफल गरे जस्तै हाम्रो आर्थिक सुधार अथवा मुलुकमा बाह्य मुद्रा, विदेशी मुद्राको प्रमुख स्रोत पनि बनेको छ। अब हामीले यो रोजगारीमा रहँदा पक्कै पनि अप्ठ्यारा अघि दुर्बल पक्ष भन्यौँ। अब हामीले अलिकति मुलुकले कुन पक्षमा बढी चनाखो बन्नु पर्ला त, होइन? हाम्रो तथ्याङ्कले पनि बृहत तथ्याङ्क देख्यौँ हामीले। यो तथ्याङ्कले देखाए अनुसार अब हामीले वास्तवमा बाह्य चुनौतीहरू देखिएका छन्, अप्ठ्याराहरू छन्। विदेशले माग गरे अनुसारको जनशक्ति कसरी उपलब्ध गराउने? अब सिपयुक्त जनशक्ति, भाषा जानेको जनशक्ति, विदेशले मागिरहेको हुन्छ। त्यो अनुसारको जनशक्ति हामी अब उपलब्ध गराउन सक्छौँ कि सक्दैनौँ? हाम्रो सामु चुनौती रहेको छ भाइ बहिनी। हेर्नुहोस् त, ठुलो सङ्ख्यामा कामदारहरू चाहिएको छ विदेशलाई, अनि त्यसमा पनि सिप जानेको, भाषा जानेको, त्यहाँको संस्कृति रहनसहन थाहा भएको जनशक्ति भयो भने त्यहाँ कामको लागि सहजता हुन्छ। त्यसले गर्दा त्यो खालको जनशक्ति। अर्को कुरा, हाम्रो लाखौँ जनशक्ति विदेशमा रहँदा के सबै जनशक्तिहरू, सबै श्रमिकहरूले सुरक्षा पाएका छन् त? कतिपय असुरक्षित काममा पनि सहभागी भएको, विभिन्न अप्ठ्यारोहरू खेप्नु परेको स्थिति समाचारहरू हामी सुन्छौँ। यो पनि हाम्रो लागि श्रम सम्झौता गर्दा अलिकति चुनौतीको विषय बनेको छ। यसलाई कसरी न्यूनीकरण गर्ने? अनि वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण। हेर्नुहोस् त, अब सुरुमा वैदेशिक रोजगारीमा जानको लागि प्रक्रिया सुरु गर्ने, पासपोर्ट बनाउनेदेखि लिएर श्रम स्वीकृति, भिसा लगायतका विभिन्न तहमा, विभिन्न चरणमा श्रमिकहरू, कामदारहरू ठगिएको स्थिति हामी सुन्छौँ विभिन्न समाचारहरू। त्यसबाट जोगिने, त्यसबाट जोगिएर सुरक्षित बनाउनु अर्को चुनौती छ। हेर्नुहोस् त, अनि प्राप्त ज्ञान, सिप, पुँजी, प्रविधिलाई कम्तीमा हाम्रै मुलुकमा ल्याए केही समय 2-4 वर्ष वैदेशिक रोजगारीबाट प्राप्त भएको पैसा पुँजीलाई हामीले आफ्नै माटोमा, आफ्नै स्वदेशमा प्रयोग गर्न पायौँ भने त्यसले पक्कै पनि लाभ दिन्थ्यो होला, थप रोजगारी दिन्छ होला। त्यसलाई कसरी जोड्ने भन्ने अर्को चुनौती रह्यो। अनि दिगो र असल श्रम सम्बन्धको विकास। हेर्नुहोस् त, हामी अब विभिन्न विदेशीहरूलाई साथी बनाइरहेका छौँ। यसरी साथी बनाउँदा हामी दीर्घकालीनसम्म अप्ठ्यारो नगर्ने गरी हाम्रा श्रमिकहरूले त्यहाँ काम गरिदिने, रुचिपूर्ण ढङ्गले काम गरिदिने, ओहो नेपालीको काम त साह्रै नै राम्रो भन्ने त्यहाँको देशहरूले हाम्रो चाहिँ प्रतिष्ठा बढाइदिने खालको काम गर्न सक्ने स्थिति बन्यो भने हाम्रो पक्कै पनि राम्रो हुन्छ। यसले गर्दाखेरि हाम्रो अहिले हेर्नुहोस् त यो अवसरहरू बढाएको छ। अहिले सरकारले पनि श्रम मन्त्रालय, श्रम विभागदेखि लिएर यसमा आबद्ध जति पनि निकायहरू छन्, यसमा विभिन्न कानुनहरू बनाएको छ अहिले सरकारले। श्रमिकको सुरक्षाको लागि, यो ठगी नियन्त्रणको लागि विभिन्न कानुनहरू निर्माण भइरहेका छन्, हुने क्रममा छन्। यसमा भएका जोखिमहरू, चुनौतीहरू, समस्याहरू सकेसम्म घटाउनको लागि राज्यले निकै पहल गरिरहेको छ भाइ बहिनीहरू। त्यसै गरी अहिले प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा भनेको काम सिक्ने, अहिले स्कुल लेभलदेखि नै, विद्यालय तहदेखि नै हामी विभिन्न कामहरू, प्राविधिक सिपहरू सिकेर भोलि वैदेशिक रोजगारीमा जानै पर्ने स्थितिमा त्यो सिप सिकेको छ भने भोलि त्यहाँ आफूले छनौट गरेको काममा सहभागी हुन पाइन्छ र सोही अनुसारको पारिश्रमिक पनि पाउने स्थिति बन्छ। अनि निःशुल्क टिकट भिसा कार्यान्वयनमा आउँ। हेर्नुहोस् त, अहिले हाम्रो सरकारले के गरेको छ त भन्दा वैदेशिक रोजगारी विशेष गरी खाडी मुलुकहरूमा जाँदाखेरि हाम्रो टिकट भिसाको लागि रकम भुक्तानी गर्नु पर्दैन भनेर निःशुल्क प्रावधान गरेको छ। र सरकारले विभिन्न देशहरूसँग श्रम सम्झौता गरेको छ हाम्रा श्रमिकको सुरक्षाको लागि, हाम्रा श्रमिकहरू त्यहाँ सुरक्षित काम गर्न सकुन्, मर्यादित ढङ्गले काम गर्न सकुन् भनेर विभिन्न देशहरूसँग त्यहाँ अवसरहरू के छन्, हाम्रा कामदारहरूले कसरी काम गर्न सक्छन् भन्ने विषयमा छलफल भएर काम भइरहेको छ। र पारिश्रमिक हेर्नुहोस् त, काम अनुसारको ज्याला पाउनुपर्छ, समयमा पाउनुपर्छ भन्ने हिसाबले विभिन्न यो कानुनी व्यवस्था पनि भएको छ। कामसँगै श्रमिकलाई आराम पनि चाहिन्छ, मनोरञ्जन पनि चाहिन्छ, श्रम कानुन अनुसार त्यो खालको सम्झौता पनि भयो। हेर्नुहोस् त, यसरी हामी हेर्दै जाँदा पनि कथम कदाचित हामीले सुन्नु परेका अथवा हाम्रै आफन्त, हाम्रो छरछिमेक कता कता यस्ता खालका हामी घटनाहरू हैन, ठगिएको, वैदेशिक रोजगारीको सिलसिलामा ठगिएर अलपत्र परेका घटनाहरू, त्यसै गरी रोजगारीको सिलसिलामा काम जोखिमपूर्ण काम भएर दुर्घटनामा परेका कुराहरू, चोटपटक लाग्ने, अङ्गभङ्ग हुने कुराहरू, अनि त्यहाँ काममा सहभागी हुँदा समयमा ज्याला नपाएका कुराहरू, हैन, दुर्घटनाको डर, यी कुराहरू अघि हामीले विषय उठान गरे जस्तै छन् भाइ बहिनीहरू। अब यस्ता समस्याहरू अब हामीले के गर्ने? अब भोलि हाम्रो काँधमा हाम्रो जिम्मेवारी आउँदा हामी पनि वैदेशिक रोजगारीमा जानु नै पर्ने स्थिति आयो भने त्यो अवस्थामा हामी त्यो मर्यादित रोजगारीको लागि के गर्न सकिन्छ त? ल हेर्नुहोस् त, अब हामी सकेसम्म हाम्रो स्वदेशी रोजगारीमै बल गर्ने, आफ्नै मुलुककै रोजगारीमा बल गर्नुपर्छ, हैन। यसको लागि स्वदेशमा उद्योग धन्दाको विकास गर्ने, हैन, कृषिमा आधुनिकीकरणको विकास मार्फत कृषिमा सहभागिता बढाउने, त्यसै गरी स्वदेशमै सानोतिनो काम भए पनि आफ्नै स्वदेशमा कामप्रति गर्व गर्ने, हैन, हामी युवा लक्षित कार्यक्रमहरूमा सहभागी हुने, युवा स्वरोजगारका कामहरू, हैन, सरकारले सञ्चालन गर्ने विभिन्न तालिमका कार्यक्रमहरू, हैन, लगानी योग्य वातावरणहरू, सरकारले प्रदान गर्ने लगानीको लागि ऋण सहुलियत, पूर्ण ऋणका सुविधाका कुराहरू, ती सबै बुझेर आफ्नै मुलुकमा उत्पादन गर्ने, बरु त्यसको सट्टा हामी मानिस जानुको सट्टा वस्तु निर्यातमा हामी पहल गर्नुपर्छ अहिले। त्यो मार्फत किन भन्दा यो वैदेशिक रोजगारी दिगो नबन्न सक्छ। भोलि विदेशले सबै कामदारहरू आफ्नो स्वदेश फर्कनुहोस् भन्यो भने हामीलाई अप्ठ्यारो स्थिति आउन सक्छ। त्यसको लागि हामी अहिलेदेखि नै तयारी भयो भने भोलि आउन सक्ने अप्ठ्यारो स्थितिबाट हामी जोगिन सक्छौँ। र वैदेशिक रोजगारीमा जाँदा अलिकति विश्वासिलो प्रक्रिया मार्फत अलि जानेर बुझेर सबै प्रक्रिया पुर्याएर यो वैदेशिक रोजगार विभागले तोकेको सूचनाहरू, मापदण्डहरूलाई प्रयोग गरेर जानुपर्छ। र यसको लागि हामीले एउटा सतर्कता सूचना सुनौँ है त।
विभिन्न बहाना र प्रलोभनमा हुने वैदेशिक रोजगारमा हुने ठगी नियन्त्रण गर्न वैदेशिक रोजगार विभागले शीघ्र प्रत्युत्तर टोली अर्थात् आरआरटी गठन गरेको छ। वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न इजाजत पत्र नलिई कुनै व्यक्ति वा संस्थाले ठगी गरेको पाइएमा त्यसउप तत्काल कानुनी कारबाही अघि बढाउन आरआरटी गठन गरेको विभागले जनाएको छ। टोली गठन गरेपछि विभागले वैदेशिक रोजगारीको इजाजत नलिई कुनै व्यक्ति, समूह वा संस्थाले वैदेशिक रोजगारीमा पठाइदिने भनी आश्वासन दिई प्रलोभनमा पारिरहेको रकम असुल गरेको, विदेशमा लगी अलपत्र पारेको वा श्रम स्वीकृति नलिई भिजिट भिजा लगायतका अन्य भिजामा वैदेशिक रोजगारीमा पठाएमा टोलीलाई खबर गर्न विभागले अनुरोध समेत गरेको छ। यस्ता सूचना लिनका लागि विभागले टोलीको इमेल ठेगाना र मोबाइल नम्बर समेत छुट्टै व्यवस्था गरेको छ। कसैले यस्तो प्रलोभन देखाएर ठगी गर्न खोजेमा वा यस्ता ठगीबारे कुनै जानकारी भएमा rr@feo.gov.np वा dg@dofe.gov.np मा इमेल तथा 9851334107 नम्बरमा सम्पर्क गर्न विभागले आग्रह गरेको छ। सूचना दिने व्यक्तिको पहिचान गोप्य राख्ने पनि विभागले जनाएको छ।
यहाँहरूले सुन्नुभयो। अब यो सतर्कता सम्बन्धी सूचना यो वैदेशिक रोजगार विभागले जारी गरेको सूचना हो। यदि कुनै व्यक्ति अथवा आफ्नै परिवारका सदस्यहरू, छरछिमेकीहरू, आफन्त कोही वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने वैदेशिक रोजगार विभागले तोकेको मापदण्ड शर्तहरू पुरा गरेर जानुभयो भने भोलि वैदेशिक रोजगारीमा आउने जटिलताहरू, चुनौतीहरू, अप्ठ्याराहरू कमी हुँदै जानेछन् र यसलाई हामी सुरक्षित र मर्यादित बनाउन सक्छौँ। र सकेसम्म हामी स्वदेशमै रोजगारीको लागि अब आधारशिला खोल्नुपर्ने। तपाईँहरू भोलि तयारी हुँदाखेरि आफ्नै देशमा केही गर्छु भन्ने आँटले तयारी हुनुपर्ने है त भाइ बहिनी। र हामी आजको यो रमाइलो छलफलको अन्त्य अन्त्यतिर आइसकेका छौँ र हाम्रो पाठ्यपुस्तकमा अहिले यतिन्जेल छलफल गरेका महत्त्वपूर्ण विषयवस्तुहरूमा आधारित रहेर विभिन्न प्रश्नावलीहरू राखिएको छ। यहाँहरूले हेर्नुभयो पाठमा हो। पाठको अन्त्यमा यी पाठ्यपुस्तकमा अभ्यासहरू राखिएको छ। वैदेशिक रोजगारी भनेको के हो, वैदेशिक रोजगारीको महत्त्व उल्लेख गर्नुहोस्, वैदेशिक रोजगारीको प्रभाव उल्लेख गरी संवाद तयार गर्ने, कुराकानीमा आधारित संवाद तयार गर्नुहोस्। यो चुनौतीपूर्ण छ वैदेशिक रोजगारी, यो कुरालाई पुष्टि गर्नुहोस्। अनि अवसर पनि छन्, वैदेशिक रोजगारीमा अवसर पनि रहेछन्, यसलाई बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। अनि त्यहाँ परेका समस्या समाधान गर्नको लागि वैदेशिक रोजगार विभागलाई अझै के गर्न सकिन्छ त भनेर चिठीको नमुनामा बनाउनुहोस्। हाम्रो यतिन्जेलको छलफलमा यी धेरै कुराहरू समेटिसकेका छन् र यी अभ्यासहरूलाई यहाँहरूले आफ्नो कापीमा गरेर आफ्नो सम्बन्धित विषय शिक्षकलाई पक्कै पनि बुझाउनु हुनेछ। र परियोजना कार्य पनि रहेको छ। हेर्नुहोस् त, यो परियोजना कार्य पनि त गर्नुपर्छ नि। अहिले हामीले हाम्रो विषयमा परियोजना कार्य पनि गर्नुपर्छ। 50 अङ्कभारको हामीले परियोजना कार्य गर्नुपर्छ। त्यो 50 अङ्कभारभित्र हामीले विभिन्न शीर्षकमा परियोजना कार्य गर्छौँ। अब यसमा परियोजना कार्य जोडियो। हेर्नुहोस् त भाइ बहिनीहरू, अब तपाईँको परिवार छिमेकीबाट कतै कोही वैदेशिक रोजगारीमा हुनुहुन्छ भने अब त्यो वैदेशिक रोजगारीमा जाने व्यक्तिको नाम, कुन देशमा जानुभएको छ, गएको देश, काम के गर्नुहुन्छ त्यहाँ, काम सम्बन्धी विवरण र त्यहाँबाट रेमिटेन्स प्राप्त भएको हुन्छ हैन, प्राप्त रकम कुन क्षेत्रमा प्रयोग हुन्छ हैन, शिक्षामा, खानपानमा हैन, स्वास्थ्य उपचारमा कुन कुन क्षेत्रमा कसरी प्रयोग गर्नुभएको छ, यो केही यहाँहरूले आफ्नो परिवार नजिकको आफन्तहरूको केही विवरण भरेर आफ्नो परियोजना कपी मार्फत आफ्नो सम्बन्धित शिक्षकलाई देखाउनु है त। यति भन्दै आजको यो रमाइलो छलफल विशेष गरी वैदेशिक रोजगार, यसको महत्त्व, आवश्यकता, चुनौती, अवसर सबै चिरफार गरेर हामी अन्तिममा आइपुग्यौँ र यहाँहरूलाई पक्कै पनि आजको छलफल अत्यन्त रमाइलो लागेको होला भन्दै यहाँहरूको बाँकी पल र समय सुखमय बितोस्। नमस्कार।